Welcome to दिदीबहिनी गार्डन युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म चाहिँ के देखाउनु गइरहेको छु कि आज चाहिँ तपाईँहरूलाई चाहिँ सब्जी बारी देखाउनु, भेजिटेबल्स गार्डन देखाउनु गइरहेको छु। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो धनियाँ चाहिँ हाम्रो चाहिँ अब सक्नै आँटिसक्यो। यो चाहिँ दिदीले लाउनु भएको थियो नोभेम्बरमै, पुरा खायौँ। अन्त मैले चाहिँ यसरी गरेर तोड्छु कि अन्त यो चाहिँ डन्ठा चाहिँ यत्रो गाँच चाहिँ ठुलो बढी हुन्छ नि त हो, पत्ता पत्ता तोड्यो भने चाहिँ यस्तो फुल दिन्छ। अन्त यसको बिजन पनि हुन्छ। अनि मैले चाहिँ ब्रोकली लगाएको कि हेर्नुहोस्, ब्रोकली चाहिँ कत्रो ठुलो गाँच भइसक्यो कि फलै पक्रेको छैन। अनि दिदीले योपालि चाहिँ प्याज लाउनु भएको थियो, दिदीले चाहिँ निचे लाउनु भयो, मैले चाहिँ माथि लगाएँ नि त कि। योपालि प्याज पनि पुरा भयो हाम्रो, साग पनि। अब यो चाहिँ फल चाहिँ हुँदैन होला, किनभने यो चाहिँ बच्चा प्याज चाहिँ उम्रेको प्याज हामीले लगाएको थियौँ, त्यही कारणले गर्दा पत्ता मात्रै खायौँ। तल चाहिँ आलु फल्दैन होला सायद, प्याज हुँदैन होला प्याजको। अनि यहाँनिर चाहिँ धनियाँको बादमा चाहिँ यता धनियाँ छ, अनि यता चाहिँ मैले चाहिँ भिन्डीको एक साइडमा चाहिँ भिन्डी लगाइदिएको छ। अनि यहाँनिर चाहिँ फ्रेन्च बिन्स पनि लाउनु भएको छ दिदीले, यो पनि खायौँ। तर पहिलाको जतिको चाहिँ योपालि कुनै सब्जी पनि फलेन, हाम्रो फुल पनि भएन हो। पहिला चाहिँ पुरा भएको थियो फुलहरू पनि सब्जीहरू पनि। अनि यो चाहिँ मैले कहिले लगाएको भने नि सरस्वती पूजाकै दिनमा छिटेको हो मैले यो चाहिँ। यो चाहिँ के हो भने नि बेथुको साग हो। यो चाहिँ मेरो बाबाले ल्याउनु भएको हो। यो चाहिँ थुप्रै बिजनहरू ल्याउनु भएको थियो बाबाले, रायो सागको बिजन, सोँपको बिजन, सोँपको गाछ पनि ठुलो ठुलो हुन्थ्यो हो, त्यो पनि ल्याउनु भएको थियो। अनि यो चाहिँ यति बिना निक्लेको छ नि, मैले सरस्वती पूजाको दिनमा छिटेको। बोजूहरूले भन्नुहुन्थ्यो नि त कि बिउ बिजनहरू केही राख्नु छ भने, छिट्नु छ भने चाहिँ सरस्वती पूजाकै दिनमा छिट्नु राम्रो हुन्छ भन्थ्यो। मजाले निस्क्यो, सबै निस्क्यो हो, कति चाहिँ भँगेराहरूले पनि खाइदियो। अनि यहाँनिर मैले चाहिँ इस्कुस पनि लगाएको छु। अनि इस्कुसको साथसाथमा यो लगाएको छु बेथुको साग। अर्को पनि हुन्छ सानो खालको, यो चाहिँ ठुलो खालको हो। अन्त यससँगै चाहिँ बाबाले रायो साग पनि ल्याउनु भएको थियो नि, रायो साग पनि कस्तो राम्रो भएको थियो नि त कि। मैले बिजन राखेको थिएँ, बादमा त त्यो राखेकै जग्गाबाट मिसप्लेस भयो, रायो साग पनि कता गयो गयो। अहिले चाहिँ बजारबाट किनेर ल्याउँछु कि सानोमै फुलिहाल्छ, अन्त तितो न तितो हुन्छ, मिठो पनि हुँदैन। पहिलाको हाम्रो पुरानो बिजन चाहिँ छैन। अन्त हेर्नु सक्नुहुन्छ यस्तो राम्रो भएको छ, तपाईँहरूले मजाको भएको छ मेरो चाहिँ बेथुको साग। हजुरहरूले यसरी गरेर हेरिदिनुहोस्। हेरिदिनुको लागि चाहिँ thank you so much.